एकातिर छुट एउटा महत्त्वपूर्ण एउटा यो मागको रूपमा चाहिँ उठ्ने गर्छ। त्यसमा अब हाम्रो उद्योग धन्दाबाट उत्पादन हुने हामीलाई एउटा च्यालेन्ज, भूपरिवेशित राष्ट्रको हिसाबले चाहिँ एउटा च्यालेन्ज के छ भने हामी इम्पोर्ट गरेर र मेटेरियल ल्याउँछौँ, हाम्रो आफ्नै इनोभेटिभ टेक्नोलोजी पनि छैन। त्यसले गर्दा पनि हामीलाई चाहिँ यो उत्पादन महँगो परिरहेको हुन्छ यहाँ उत्पादन गर्नलाई। त्यस कारणले चाहिँ सरकारले विचार गरेर एउटा चाहिँ अब राजस्व पनि सङ्कलनलाई चाहिँ ध्यान दिनु पर्यो, किनभने सरकारै चल्दैन, अब समग्र राज्य सञ्चालनलाई राजस्व पनि चाहिँ सङ्कलन परिचालन महत्त्वपूर्ण हुन्छ। यस्तो विचार गरेर त्यस्ता आइटमहरूमा चाहिँ दिने गरेको छ। र उद्योग धन्दा परिचालन भए भने सरकारले तिनवटा अपेक्षा राखेको हुन्छ, एउटा रोजगारी, अर्को राजस्व नै हो, त्यसपछि त्यसले आपूर्ति प्रणालीमा जुन खालको चाहिँ त्यसले सप्लाई गर्छ वस्तु तथा सेवाको, त्यसलाई परिपूर्ति गर्ने हिसाबले सोचिराखेको हुन्छ। यो समग्र विषयलाई चाहिँ यसरी हेरेर अब अहिले नै त अब यो छलफलको क्रममा जुन विषय आएको छ, जुन चासो छ सम्मानित समितिको जुन चासो छ र औद्योगिक व्यवसायीहरूको पनि जुन एउटा चाहिँ चिन्ताको विषय छ, त्यो उपयुक्त समयमा अब सरकारले उपयुक्त खालको निर्णय चाहिँ गर्छ होला।